गर्छु सधैँ मैले, म त कामी भएँ, पेट पाल्ने पेसा नै हो काम थामिरहे। पेट पाल्ने पेसा नै हो काम थामिरहे। म गर्छु भन्दा मगर, म गर्छु भन्दा मगर को भन्छ नगर, म गर्छु भन्दा मगर को भन्छ नगर। मात्र हामी नेपाली हौँ, बन्छ हामी भए। एकातिर जानुपर्ने अर्कोतिर आइयो, तरुल खन्ने साथीसँग माछा मार्न लाइयो, दिनभरि नोट गन्छु हात हुन्छन् निला, साँझ पख गोजी छाम्यो ओठ हुन्छन् निला। जिन्दगी एक क्यालेन्डर हो, डिग्री यति पढेको छु भन्छु नि, त्यो डिग्री त्यसलाई टाङ्ने किला, त्यसलाई टाङ्ने किला। सल्यानैको गैरी जिउला धानै खायो गाईले, अति गर्या खती होला नगरवाला साईले। अनौठो राजनीति काटाकाट पनि हुन्छ, नाङ्गा नाङ्गै लङ्गोटी साटा साट पनि हुन्छ, नाङ्गा नाङ्गै लङ्गोटी साटा साट पनि हुन्छ। यता सरे जायज, यता सरे जायज, उता परे नाजायज, यता सरे जायज उता परे नाजायज। मुख कुल्ला गरेर चाटा चाट पनि हुन्छ, मुख कुल्ला गरेर चाटा चाट पनि हुन्छ। लेडिजहरूले चोली अथवा यिनी सिलाउनुहुन्छ, हिजो त लेडिज त थिएनन्। अब यता फर्किनुहोस् उता फर्किनुहोस् भनेर यता र उता फर्केर हात कहाँ कहाँ लगे टेलरले अथवा सिलाउने कपडा सिलाउने दाजुहरूले कहाँ कहाँ लग्नुभयो? के अहिले त्यस्तै अर्को पुरुषले परपुरुषले हात त्यो त्यो ठाउँमा लग्न पाउँछ, नाप्न पाउँछ?
नमस्कार, म हुँ वीरेन्द्र ओली। सूचना, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ भनेर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पछिल्लो समयमा हामी दाङको घोराहीबाट बोलिरहेका छौँ र हामीले योभन्दा पहिला काठमाडौँबाट पनि विभिन्न कार्यक्रमहरू चाहिँ चलाउँदै आएका थियौँ। अहिले पनि हामीले पछिल्लो समयमा कार्यक्रमहरू चलाउने सन्दर्भमा अफिसमै मात्रै बहस गर्ने गरेका छैनौँ। विभिन्न ठाउँमा गएर पनि विभिन्न प्रतिभा भएका व्यक्तिहरू साथै विभिन्न कार्यक्रममा सहभागी पनि जनाएका छौँ र सुरुवात गर्दै गरेका छौँ जलजला बहस विभिन्न व्यक्तिहरूसँग। बहस भन्दा बित्तिकै तपाईँहरूले चर्काचर्की बहस गर्ने, उठेर भाग्ने अथवा झगडा गर्ने टाइपको बहस पनि यहाँहरूले एक किसिमको हाम्रो अन्तर्वार्ता अथवा विभिन्न फेसबुक पेज, युट्युबमा देख्नै राख्नु भएको होला। तर हामीले त्यो भने कदापि गर्ने छैनौँ। हामीले सामान्यभन्दा सामान्य कुरालाई पनि बहसको रूपमा लिने गरेका छौँ र स्वास्थ्यका कुरा, शिक्षाका कुरा, खेलकुदका कुरा, एउटा भनौँ न सामान्यभन्दा सामान्य कुरा पनि गर्छौँ र हामीले नवप्रतिभा भएका व्यक्तिहरू, कलाकार, गायक, साहित्यकार लगायतका विभिन्न मान्छेहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। हामी जस्ता व्यक्तिसँग पनि कुराकानी गर्ने गर्छौँ र कुनै क्राइटेरिया तोकेर यो व्यक्ति चाहिन्छ है भनेर हामीले त्यो क्राइटेरिया तोकेका छैनौँ। जुनसुकै व्यक्तिसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र यहाँहरूले माया गर्नुहोला, सपोर्ट गर्नुहोला र अझै पनि कार्यक्रम स्तरीय बनाउन के गर्नुपर्छ यहाँको सल्लाह सुझाव नै हामीले अगाडि बढ्नेछौँ। र पक्कै पनि आज भने हामी विशेष व्यक्तिसँग कुराकानी गर्नेछौँ। धेरैले नाम सुन्नुभएको होला, कतिले नसुन्नु भएको पनि होला र एकदम अब्बल क्षमता भएका व्यक्तिलाई हामी स्टुडियोमा निम्ताएका छौँ। पछिल्लो समयमा उहाँ निकै ठाउँमा पनि कार्यक्रममा देखिराख्नु भएको हुन्छ, यहाँले फ्रेममा देखि पनि सक्नुभएको छ। विभिन्न साहित्यका कार्यक्रम हुन्, महोत्सवका कार्यक्रम हुन्, विभिन्न हुने घोराइमा हुने कार्यक्रमहरूमा उहाँको सहभागिता देखिरहन्छौँ हामी र उहाँसँग आज हामी पनि कुराकानी गर्ने मौका पाएका छौँ। उहाँ विभिन्न, मैले भने अघि धेरै कुरामा अब्बल हुनुहुन्छ, मैले थोरै मात्रै थाहा पाएको, धेरै कुरा अझै पनि थाहा पाउन बाँकी नै छ उहाँसँग। धेरै कुराहरू त म उहाँबाट सोध्नेछु, तर पनि मैले उहाँलाई चिन्ने भनेको उहाँको एउटा मैले भनेको छु एउटा डाक्टर लोकराज पराजुली भनेर हामीले चिनिरहेका छौँ, तर उहाँ के को डाक्टर हुनुहुन्छ उहाँ त्यो पनि हामी बहस गर्नेछौँ। त्यसै गरी सिस्नो पानी नेपाल एकदम चर्चित हास्य व्यङ्ग्य कलाकारको एउटा संस्था जुन देखिरहेको हुन्छौँ, त्यो दाङका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र धेरै कुराहरूमा उहाँ अब्बल हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, अन्य तीन धेरै कुरा उहाँसँग होला। म उहाँलाई स्वागत गर्छु र धेरै कुरा उहाँबाटै सोध्नेछु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार वीरेन्द्रजी र नमस्कार सम्पूर्ण दर्शकहरूलाई।
मैले तपाईँलाई थोरै भने तपाईँका धेरै विधा छन्, तपाईँलाई खासमा के भनेर चिन्ने योबाट सुरुवात गरौँ। ठ्याक्कै मलाई यो भनेर चिन्दा चाहिँ ठिक हुन्छ है भन्नेमा के छ?
म एउटा मानव, मानवमा हुनुपर्ने गुण र मानवीय जीवन, मानव भएर जन्मिसकेपछि हाम्रो जीवनलाई अलिकति उपयोगी बनाउनु पर्छ। आफू व्यक्तिगत रूपमा त पन्छीहरू पनि त बाँचेका छन् फलफुल खाएर उडेर, तर हामी पन्छी जस्तै उडानको सोच त राख्नुपर्छ, तर समाजमा केही अरूलाई पनि दिनुपर्छ योगदान भन्ने हिसाबले मलाई शुद्ध मानव र अलिकति यसो लेखपढ गर्ने एउटा त्यो डिग्री लिने क्रममा योग तथा प्राकृतिक चिकित्सा विज्ञानबाट डाक्टर भनेर त्यता त्यो डाक्टर पनि भएँ र हास्यव्यङ्ग्य क्षेत्र कलाकारितातिर पनि रहेको छु र राप्ती साहित्य परिषद दाङ जिल्लासँग सम्बन्धित र केन्द्रसँग सम्बन्धित म राप्ती साहित्य परिषद दाङको अहिले सल्लाहकार पनि हो। त्यसैले गर्दाखेरि अर्कोतिर गएर जीवन यो टाउकोभन्दा पेट ठुलो छ मित्र वीरेन्द्रजी, त्यसले गर्दा यो पेट पाल्नको लागि फेरि जागिर पनि गर्छु, नोकरी। त्यो हिमालयन एभरेस्ट इन्सुरेन्स दाङको ब्रान्च अफिसर अथवा शाखा प्रबन्धकको रूपमा त्यहाँ पनि भूमिका निभाइरहेको छु।
तपाईँ चाहिँ फेरि
त्यही हो।
साहित्यबाटै जवाब दिनुभयो सुरुवातमा। साहित्यकारले प्रायः साहित्यबाटै जवाब दिन्छन् भन्ने पनि छ।
हजुर।
धेरै काममा आबद्ध हुनुहुन्छ तपाईँ, डाक्टर पनि हुनुहुन्छ, एउटा तपाईँ अब विवाह पनि काम गर्नुहुन्छ, धेरै ठाउँमा कसरी भ्याउनुहुन्छ सबै कामलाई। अब कार्यक्रममा पनि तपाईँ टुप्लुक्क पुग्नै हुन्छ, जानै पर्यो।
अब यसमा केहीको भनाइ के हुन्छ भने टाइम म्यानेजमेन्ट भनेर समय व्यवस्थापन गर्ने भनेर हामीले भन्छौँ। समयलाई हामीले व्यवस्थापन गर्ने होइन, समयमा हामी व्यवस्थित हुने हो। त्यसले गर्दाखेरि म समयमा टाइम म्यानेजमेन्ट जस्तो स्वास्थ्यमा प्रशस्त पानी पिउनुहोस्, अब गर्मी छ भनेर भनिदिनुहुन्छ कसैले, प्रशस्त होइन, शरीरको आवश्यकता अनुसार। त्यस्तै टाइम म्यानेजमेन्ट भनेर त्यो तालिमहरू यताउता पनि म कहिलेकाहीँ हाँसो लगाइदिन्छु। टाइमलाई हामीले कसरी व्यवस्थापन, त्यो घडी त घुमिरहेको छ, त्यसको ब्याट्री झिकेर अथवा सुईलाई रोकेर मात्रै हुँदैन, हामी त्यही अनुसार व्यवस्थित हुनुपर्छ। के भन्छ भने जमानाको मैले एउटा मुक्तक पनि लेखेको थिएँ, समयका साथ साथ जाउँ, समय चुकेर नपछताउँ, समय चुकाएर नपछताउँ भने हामी समयसँग सँगसँगै हिँड्ने हो। अब कति बेर सुत्ने, कति बेर के काम गर्ने, बिहान कहिलेकाहीँ 4 बजे योगमा बोलाइएको हुन्छ, त्यहाँ म योग गुरुको रूपमा पनि जान्छु। त्यहाँ जाँदा त्यो 4 बजे जानको लागि त म 3:30 बजे तयार हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो पनि कहिलेकाहीँ मलाई पनि त आनन्दसँग 6 बजेसम्म सुत्ने मन त लाग्थ्यो होला, तर पनि त्यो मनलाई तनलाई यो दुवैलाई फेरि व्यवस्थित गरेर यसरी समयसँग म मिल्न खोज्छु। अब समयसँग मिल्ने त ऋषि मुनिहरू, ठुल्ठुला व्यक्तिहरू, महान व्यक्तिहरू उहाँहरू सक्नुहोला, मैले कोसिस गरिरहेको छु, त्यही हो।
तपाईँले धेरै काम त अब धेरै गरिसक्नु भएको छ, अझै पनि गर्ने केही बाँकी नै होला। सुरुवातमा तपाईँको रुचि के थियो? म यही नै बन्छु ठ्याक्कै भन्ने थियो, अहिले आएर त मिल्यो कि अब त्यो अरू केही रुचि पनि छ तपाईँको?
होइन, रुचि मेरो अलिकति सुरुदेखि नै यसो सानैमा म अवसर के मिल्यो भने भारत बाबासँग सँगै बासँग सँगै इन्डिया गएर पढ्ने त्यहाँ अवसर मिल्यो। अहिले त्यहाँ पढेको अहिले बल्ल यहाँ मन्टेसोरी आदि इत्यादि विभिन्न अहिले त्यो तरिका यहाँ पढाइ हुँदैछ र त्यहाँ पढेको हिसाबले यहाँ त्यस्तै गरी अरूलाई पनि सिकाउन पाए हुन्थ्यो भन्ने हुटहुटी मनमा थियो। र मैले 8 कक्षा पढ्दादेखि नै ट्युसनको रूपमा पढाउँथेँ गाउँमा। मेरो गाउँ भनेको भ्युडर सुनपुर, मावि भ्युडर सुनपुरमा पढेँ र 3 कक्षासम्म मैले भारतको हरियाणा फरिदाबादमा पढेँ र त्यो कुरो आफूले सिकेको कुरो अरूलाई बाँड्दाखेरि धर्म हुन्छ भन्ने मेरो मातापिता अथवा बाआमाको एउटा त्यो भनाइप्रति म आकर्षित भएँ र त्यसले गर्दाखेरि त्यो हो। र कलाकारिता यो फेरि कहिलेकाहीँ के हुन्छ भने त्यो पनि मुक्तक भयो, एकातिर जानुपर्ने अर्कोतिर आइयो, एकातिर जानुपर्ने अर्कोतिर आइयो, तरुल खन्ने साथीसँग माछा मार्न लाइयो, दिनभरि नोट गन्छु हात हुन्छन् निला, साँझ पख गोजी छाम्यो ओठ हुन्छन् निला, जिन्दगी एक क्यालेन्डर हो, डिग्री यति पढेको छु भन्छु नि, त्यो डिग्री त्यसलाई टाङ्ने किला, त्यसलाई टाङ्ने किला भनेर भन्छु। त्यसले जिन्दगी एक क्यालेन्डर हो, अब त्यो फर्किँदै जान्छ फर्किँदै जान्छ, डिग्रीमा टाङ्गिएको छ, त्यसैले त्यहाँ जागिर खाएको छु।
फर्काउँदै जाने हो,
त्यसैले मनले यही बन्छु भने जस्तो हुँदैन कहिलेकाहीँ सोचे जस्तो, त्यसले गर्दाखेरि समयले।
समयले चेन्जेस ल्याइदिन सक्छ।
तर पनि यो जुन डक्टर बन्ने, सुई लगाउने डक्टर नबने पनि म योग तथा प्राकृतिक चिकित्सा विज्ञानको डक्टर बन्ने अवसर त पाएँ। त्यसैले इच्छाको सँगसँगै त्यो तीव्र इच्छा र आँट गरेको हुँदा यता जागिर पनि गरेको छु, उता पढेको छु, त्यो दौडधुप आदि हेर्दाखेरि म घमण्ड गर्दैन, तर आत्मसन्तुष्टि यति त गरेकै त छु नि भन्ने छ, त्यही हो। त्यसैले म अहिले एउटा जागिर र अर्को साहित्यतिर र योग तथा प्राकृतिक चिकित्सा विज्ञान जुन विज्ञान मैले पढेँ, अहिले यो कोरोनापछि म खुसी छु। फेरि अनौठो नमान्नुहोला, कोरोनापछि कसरी खुसी भइस् त भन्दा कोरोनापछि एउटा प्रयोग आयो, त्योभन्दा पहिला झारपातको डाक्टर त हो यो लोकराज भनेर भन्थे मान्छेले, त्यही हाँसो त लगाउँछ नि भन्थे।
हो,
अहिले पनि कतिपयले अलि नचिनेकाले अब लोकराज सर आउनुहुन्छ र हाँसो लगाउनु हुनेछ भनिदिनुहुन्छ।
लगाउनु
अब त्यो हाँसो लगाउने मात्रै होइन, त्यो हाँसोभित्र लगाउनुभन्दा पूर्व त्यसको अभ्यासका धेरै रहस्य छन्। त्यसले गर्दा त्यो, तर पनि त्यो किन त भन्दा त्यो पढेको प्राकृतिक चिकित्सा विज्ञान अनुसार रजहर नेपाल विश्वमै चर्चित भयो। किन भन्दा त्यहाँ को जनताले 8 बिघा बढी जग्गा दिएर त्यहाँ एउटा प्राकृतिक चिकित्सालय खोलियो र त्यो अनौठो छ। त्यो प्राकृतिक चिकित्सालयमा गएर नाचेर गाएर त्यसपछि हामीले हेला गरेको हिजो कोदे भनेर हेपिन्थ्यो, अहिले त्यो कोदोको महत्त्व बुझियो। त्यसपछि त्यही कोदाको फाँडो, कोदाको ढिँडो, त्यसपछि गएर कोदाको हलुवा आदि इत्यादि तिनी चिजहरूको सँगसँगै अरू परिकारहरू पनि फलफुल तरकारी सुप बनाएर त्यसपछि टिमुर लसुन, हाम्रा टिमुर हाम्रै आखापाखामा हुने यी सबै चिजले एकजना मान्छे पनि मरेन। 850का 850 नै बिरामीहरू सन्च भएर बाहिर निस्किए। त्यसले गर्दाखेरि हिजोको झारपातको डाक्टर लोके एभ्रिवेयर ओके, सोझालाई सोझो, बाङ्गालाई चोके।
समाजलाई अलिकति बुझाउनु पर्ने हो, यो पनि गर्न सकिन्छ। अलिकति हाम्रो समाज पछि नै छ यो विषयमा, होइन?
हजुर, त्यसैले मैले पढेको विज्ञान के हो भन्दाखेरि शरीरलाई प्रतिरोधी बनाऊ, इम्युन पावर अथवा प्रतिरोध क्षमता बढाइदेऊ, रोगले आक्रमण गर्दैन भन्ने सिद्धान्तै हाम्रो प्राकृतिक चिकित्सा विज्ञानको सिद्धान्त हो। त्यसैले प्रतिरोध क्षमता बढाउनको लागि हामीले त्यो धेरै चिजहरू खान ओर्न अथवा यिनी सिसी पोका बजारका ती चिजहरूलाई अहिले डाक्टर अरुणा उप्रेतीले के भन्नुहुन्छ भने यसलाई मृत भोजन भनेर पनि भन्नुहुन्छ, पत्रु भोजन भनेर पनि भन्नुहुन्छ। त्यसैले अब कहिलेकाहीँ भोक लाग्छ, बाटोमा यात्रामा छ, त्यहीँ पकाएर ताजा खाना त सकिँदैन, तर सकभर घरमा पाकेकै र धेरै मसला आदि इत्यादि भन्दा पनि ठिक्कसित खायौँ भने हामी स्वस्थ हुन्छौँ। र मान्छेहरूले तपाईँ 20 वर्ष पहिले हेर्दा पनि लोकराज उस्तै थियो, अहिले पनि उस्तै छ, के छ सर रहस्य भन्नुहुन्छ। मैले खै अब त्यो के हो, मैले अलिकति अरूले झारपात भन्ने चिजहरू माटेको साग भयो, त्यो कर्कलाको पात भयो अथवा भुइया भन्छ, गाभा भन्छ, हाम्रो जलुका आदि इत्यादि त छन् नि त हाम्रा पनि। सिस्नो सबभन्दा राम्रो, त्यही भएर सिस्नो पानीले सधैँ हान्दैन, सिस्नो पानीले स्वस्थ पनि बनाउँछ। सिस्नोलाई राम्रोसँग पकाएर खाने हो भने अहिले अमेरिका पनि यहाँ सिस्नोको पाउडर जान्छ। भनेपछि हामी गरिब छैनौँ, हाम्रा आँखा पाखा कति राम्रा छन् हेर्नु न। त्यही हाम्रा आँखा पाखाका साल मालुकाका चिउरीका पात टिपेपछि त्यो बौतो बन्छ अथवा टपरी बन्छ, अर्को भाषामा भन्दा त्यो थाल हुन्छ। हाम्रा आँखा पाखामा रुखबाट टिपिएका पात पनि बनाउन जाने थाल बन्छ। वर्षाको पानी खेर जान्छ, सम्हाल्न र पोखरी त्यो राख्न सकियो भने पोखरी ताल बन्छ। सबैले नेपाल गरिब छ, केही गर्न सकिन्न भनेर युवाहरू सबै विदेश नभाग्नुहोस्, एक दिन नेपाल नेपाल बन्छ, एक दिन नेपाल नेपाल बन्छ।
ठ्याक्कै कुरा ल्याइहाल्नुभयो सायद। यो अहिले विदेशमा युवाहरू प्रशस्त विदेश गएका छन्। यो आकलन हेर्ने भने भर्खरको डाटा अनुसार मात्रै 65 लाख नेपाली विदेश गए भन्ने छ।
हो।
के होला त? अब तपाईँले त यो जति बुझाउन खोज्नुभयो, जस्तो नेपालमा धेरैवटा कुरा छ, जस्तो अब हाम्रो नेपालकै पाउडर अमेरिका जान्छ त हामीले भन्छौँ, तर हामीले अहिले सिकाउन के गर्नु पर्ला? यो हामीले नेपालमा केही हुन्छ भन्नका लागि त त्यस्तो सरकारले पनि त्यस्तो पहल चाल्दैन, आफै बुझ्ने युवाहरूले के गर्नु पर्ला? तपाईँ त धेरै बुझ्ने हुनुहुन्छ यो बारेमा।
अब यो बारेमा म योभन्दा 1 वर्ष 2 वर्ष पहिलेसम्म पनि सबैलाई, अहिले पनि मेरो छोराछोरीलाई विदेश नजाऊ भनेर मैले भनिराखेको थिएँ। तर अहिले यो अलि पछाडि आएर हेर्दा हेर्दा के देखियो त भन्दा जहाँनिर हेर्दै हेर्दै बुझ्दै बुझ्दै गयो, अलि पर गइसकेपछि त्यति उज्यालो देखिरहेको छैन, तर पनि उज्यालो छ। तपाईँ हामीले देखेका छौँ नि, देशभित्रै बसेर केही गर्न सकिन्छ भन्ने दुनियाँले चिन्ने सन्दुक रुइत जस्तो व्यक्ति पनि नेपाल फर्किएरै नेपालमा केही गरिरहनु भएको छ। देख्नुहुन्छ भोला रिजाल डाक्टर साहब, उहाँलाई पनि विदेशले अहिले नेपालमा महिलाको सम्बन्धमा टेस्ट ट्युब बेबी अथवा त्यो बच्चा जन्माउने त्यो विज्ञानको सम्बन्धमा अन्तर्राष्ट्रिय रूपमा चर्चित डाक्टर भोला रिजाल यहीँ हुनुहुन्छ, भगवान कोइराला यहीँ हुनुहुन्छ। त्यसपछि गएर अहिले भर्खर हामीले देख्यौँ, अब हामी सबैको महावीर पुन, जसले डोकामा बोकेर पात पातमा रुख रुखमा नेट इन्टरनेट अहिले हाम्रो हात हातमा छ, यो व्यक्तिहरू नेपाल फर्कनु भएको छ, नेपालमै हुनुहुन्छ। त्यसैले अहिले तपाईँ पनि मैले यो देख्दा खुसी लाग्यो। त्यसैले यो भर्खरको ठिटो यसले प्रगति गरिरहेको छ छिटो छिटो, बोली पनि छ यसको मिठो। त्यसले गर्दाखेरि आज भोलि कतातिर होला यो वीरेन्द्र ओली भनेर त मैले तपाईँहरूलाई पनि त ए वीरेन्द्र भाइ कता हो भनेर त भन्छ नि त।
हो,
त्यसैले जसको सम्भावना छ नि, तपाईँ पनि त बाहिर जानको लागि यतातिर यो नेपालबाट लिएर छुट्टी उचाल्दै हुनुहुन्थ्यो खुट्टी, त्यसले गर्दाखेरि तर बाहिर जाँदाखेरि के हुनसक्छ त, विदेशीले एक दिन लगाउनेछ हामीलाई कान बुट्टी, त्यसले गर्दा त्यो बेला त फेरि यतैतिर चाल्नुपर्नेछ खुट्टी। त्यसले गर्दा यही गर्नु, यहाँ एक दिन प्राप्त हुन्छ।
सङ्घर्ष यहीँ गर्नुपर्छ, मिहिनेत प्राप्त हुन्छ एक दिन।
र अब धेरै नआत्तिउँ है, देश अब यो निर्णायक मोडमा जाँदैछ। त्यसैले सल्यानकै एउटा बस्नेत फुपूले गाएको गीत मलाई अझै पनि म सानो छँदा त्यो सल्यानैको गैरी जिउला धानै खायो गाईले, सल्यानैको गैरी जिउला धानै खायो गाईले, अति गर्या खती होला नगरवाला साईले, अति गर्या खती होला नगरवाला साईले भनेर गाउनुभएको थियो। त्यसैले अति गर्दाखेरि खती हुन सक्छ। यहाँ जहाँ जहाँ अति भएका छन् तिनीहरूको खती भइरहेको छ, हामीले थाहा पाएका छौँ होइन। कहीँ कहीँ अलिकति बाहिरको षड्यन्त्र यताउता होला, तर म केमा ढुक्क छु भने म आफूले गल्ती गरेन भने आउने षड्यन्त्रहरूको म मुकाबला गर्न सक्छु, क्या प्रतिरोध गर्न सक्छु। तर मै भित्रैबाट गल्ती गरेको छु भनेपछि आत्मगलानी हुन्छ र म त्यसमा दुनियाँले दुनियाँलाई ठग्छ, तर वीरेन्द्रले यो लोकराजले होइन, त्यसपछि गएर हाम्रो छायाङ्कनमा बसिरहनु भएको रोजन थापा, अब दौडिरहेका छौँ नि त हामी, त्यो हामीले गल्ती गरेनौँ भने त अर्काले ए यो दगुरिया छ यो गरेर भन्ने भनिरहन्छ। एउटा शिवखेडा भन्नेको शिवखेडाको ट्रेनिङ लिन म कलकत्ता गएँ। त्यसले के भनेको थियो भने तिमी हात्ती बन्न चाहन्छौ कि कुकुर बन्न चाहन्छौ भनेर उसले अङ्ग्रेजीमा भनेको थियो, dog or elephant what do you wants भनेर भनेको थियो। त्यसलाई नेपालीमै हाम्रो त उखान छ नि त, भुक्ने कुकुर भुकिरहन्छ, हात्ती आफ्नो चाल, गर्नेले गरिरहु न। कुलमान घिसिङलाई पनि नआएका होइनन्, कुलमान आइसकेपछि उज्यालो त भयो त देश।
हो, भयो भयो,
त्यसले गर्दाखेरि त्यो कुलमानलाई सहयोग गर्ने सबैलाई नमस्कार छ, किनभने विभिन्न न्याय सेवाले पनि त्यो उहाँलाई जिताइदियो, सबै कुरो गर्दै गएपछि र दोस्रो पटक आएपछि त केही गर्न सक्दैन भन्थे, तर दोस्रो पटक आएपछि पनि बलेको छ आजको दिनसम्म है। भोलि मान्छे बिग्रिन पनि सक्छ, म पनि बिग्रिन सक्छु, तपाईँ पनि बिग्रिन सक्नुहुन्छ, तर आजसम्म जे छ हामीले हेर्दाखेरि डाक्टर वैज्ञानिक महावीर पुन हामीसँग हुनुहुन्छ। एउटा मुक्तक भनिदिएको थिएँ, सबभन्दा धेरै पुस्तक बिक्री पनि दाङ देउखुरीमै भएको थियो।
दाङमा भयो,
त्यसैले जुन देशका नदीहरू हिमाल सिरानी राखेर बग्छ त्यो नदी कहिल्यै सुक्दैन, जुन देशका नदीहरू हिमाल सिरानी राखेर बग्छ त्यो कहिल्यै सुक्दैन, जुन देशमा महावीर पुनहरू जन्मन्छन् त्यो देश कहिल्यै झुक्दैन, त्यो देश कहिल्यै झुक्दैन, त्यो देश कहिल्यै झुक्दैन। हेर्नुहोस् न, त्यो छ भनेपछि यो तपाईँ हामी त आशावादी हुने हो कि आशा गर्ने हो र विश्वास गर्ने हो। आशा मात्रै होइन, विश्वासका साथ अगाडि बढौँ, केही गरौँ, त्यसपछि हुन्छ। अब हामी महँगा होटलमा त्यसले यहाँ गयो त्यहाँ गयो त्यहाँ गयो भन्ने हुन्छ नि, तर हेर्नुहोस् के हुँदैछ भन्दा अहिले अस्पताल धेरै बन्नुमा ठुलो कुरो होइन। मैले राज्यसँग त्यो कुरो गर्छु, शिक्षा स्वास्थ्य घाँस बाँस कपास, त्यसपछि शिक्षा स्वास्थ्य भनेर भनिन्छ। शिक्षा स्वास्थ्य होइन, पहिला स्वास्थ्य त्यसपछि शिक्षा।
हो,
मान्छे जीवित भयो भने न त्यसले सबै काम गर्न सक्छ। म पहिल्यै मान्छे अल्छी छ, रोगी छ, बच्चा हाई गरेको छ, पेट दुखेको छ, सरले पढाइरहनु भएको छ, त्यसै टाउको दुखिरहेको छ, भोक लागिरहेको छ, त्यो बच्चाले कसरी बुझ्छ? बुझ्दैन। त्यसैले अहिले म शिक्षामा त्यो सरल सिकाइ अभियन्ताको रूपमा पनि हिँड्छु। त्यसको मुक्तक हेर्नुहोस्, धेरैले मन पराउनु भएको छ। तिल र तोरीमा तेल छ नि, त्यो देखिन्छ र देखिँदैन। हामी त त्यो तिल तोरीभन्दा धेरै दिलवाला ठुला मान्छे छौँ र देखिँदैन। तिल र तोरीमा तेल हुन्छ। एउटै गुरुले एउटै कक्षामा समान रूपमा पढाउनुहुन्छ, अचम्म अचम्म एउटा फर्स्ट अर्को फेल हुन्छ। हुन्छ कि हुन्न वीरेन्द्रजी?
एकदम
हुन्छ होइन? हुन्छ कि हुन्न रोजनजी? हुन्छ। त्यसले गर्दाखेरि हुन्छ। एउटा गुरुले समान रूपमा पढाउनुहुन्छ, अचम्म एउटा फर्स्ट अर्को फेल हुन्छ।
फेल हुन्छ,
यहाँ दोषारोपणको खेल हुन्छ। शिक्षकले विद्यार्थीलाई, विद्यार्थीले अभिभावकलाई, अभिभावकले फेरि शिक्षकलाई दोषारोपणको खेल हुन्छ। याद गर्नुहोस्, याद गर्नुहोस्, याद गर्नुहोस्। विद्यार्थी त्यस बेला सफल हुन्छ जस बेला शिक्षक, विद्यार्थी र अभिभावकको त्रिपक्षीय मेल हुन्छ, त्रिपक्षीय मेल हुन्छ, त्रिपक्षीय मेल हुन्छ। एउटा त्यो छ। र अर्को के हुन्छ, यो त्रिपक्षीय मेलमा तन मन र भोजनको त्रिपक्षीय मेल भयो भने बल्ल त्यो सफल हुन्छ। तन भनेको शरीर, मन भनेको त्यसको सोचाइ र भोजन भनेको त्यसले के खान्छ। मदिरा खायो भने त्यसलाई मदिरै खाने तलतल लाग्छ, त्यसलाई त्यतैतिर मन जान्छ होइन। अब तपाईँलाई यो टेलिभिजनको मन छ भनेपछि कसरी मेरो टेलिभिजनलाई राम्रो बनाउने, कहाँ लोकराज पराजुली जस्तो छ अथवा कहाँ फल्नु जस्तो छ, कहाँ फल्नु जस्तो छ भनेर तपाईँले खोज्नुहुन्छ। त्यसपछि ती अन्तर्वार्ताहरू दिँदा अरूले पनि ओहो उपयोगी कुरा छ भन्ने हुन्छ। त्यसैले हामी स्वस्थ हुनको लागि केही छैन, हामी जङ्गलमा गयौँ भने पनि बाँच्न सक्ने अवस्था हिजो थियो, अहिले अलिकति जङ्गल घटेको छ। नत्र हेर्नुहोस् त प्रकृतिले फलाइदिएको छ। जङ्गलमा गएपछि कुनै सिजन काफल खान सकिन्छ, कुनै सिजनमा चुत्रो हुन्छ, कुनै सिजनमा गएर त्यो तिज्जु अथवा खल्लु भनिन्छ त्यो हुन्छ, कुनै सिजनमा जाबुनो हुन्छ, कुनै सिजनमा त्यो डमरै भन्ने अर्को पहेँलो फल हुन्छ। हेर्नु त हामी सानो हुँदाखेरि अलिकति छुट्टी भयो भने शनिबारको दिन जङ्गलतिर गएर दिनभरि खेल्ने रमाउने, त्यो खजुरी हुन्छ नि थाकल, त्यसपछि यति यति लिएर आउने, त्यसपछि ऐसेलु, अब तिनै फलफुल खाएर हाम्रा शनिबारहरू महिनाको एक दुईवटा शनिबारहरू यसरी पनि वर्षका दुई चारवटा शनिबारहरू हामी जङ्गलमा गएर रमाउँथ्यौँ र त्यसरी खुसी हुन्थ्यौँ। अनि अहिले ठुलो होटेलमा गएर त्यसपछि भव्य पार्टी दिएर त्यसरी छ।
गरेर
त्यसैले यो हो।
अब यो त भए तपाईँको डाक्टरपट्टिका कुरा। अब हामी कलाकारितातिर जाउँ फेरि।
हजुर,
अब तपाईँ सिस्नो पानी नेपाल भनेर दाङमा जस्तै सञ्चालन गर्नुभएको छ, यसको के छ अवस्था, कसरी बचाइराख्नु भएको छ, केही कार्यक्रमहरू कति भइरहेछन् यो बारेमा, हास्य व्यङ्ग्यलाई लिएर कतिको यहाँको राजनीतिक अवस्थालाई सचेत गराउनुहुन्छ?
यसो छ। अहिले दाङमा यो सिस्नो पानी नेपाल दाङ भनेपछि अलिकति जस्तो कमलमणि देवकोटादेखि कमल गाउँलेसम्म, पिताम्बर रिजालदेखि तुलसीराम बस्यालसम्म यो हाम्रो टिमले फाटाफुट्ट जहाँ हुन्छ, जे सकिन्छ, जति सकिन्छ हामी अलिकति व्यङ्ग्य मिसाएर, यो हास्य व्यङ्ग्य भनेको के हो भन्दा जसरी बच्चालाई खुवाउने औषधि गुलियो हुन्छ झोल, त्यो गुलियोभित्र औषधि हुन्छ, त्यो गुलियो औषधि होइन कि गुलियोभित्र औषधि हुन्छ। त्यस्तै यो हास्य व्यङ्ग्यमा कटाक्षहरू हुन्छन्, व्यङ्ग्यहरू हुन्छन् र त्योभित्र अलिकति हँसाउँदै हँसाउँदै भन्ने त हो नि त। त्यो हँसाउँदै भनेको कहिलेकाहीँ त्यही अवस्थामा पनि मान्छेले थाहा पाउँदैनन्। हामीले गाई जात्रा काठमाडौँबाट ठुल्ठुला कलाकारको लेभलमा हाम्रो मनकामना म्युजिक पराइलले निकालिदिएको थियो। अमर सुवेदी, कमलमणि देवकोटा र म, हामी तिनटाले त्यो गरेको थियौँ। त्यो बेला द्वन्द्वको बेलामा 59मा हामीले निकाल्दाखेरि त्यसमा हामीले भनेका थियौँ, त्यो मैले लेखेको थिएँ, शहीद धेरै भए गन्न गाह्रो भयो, कुन नयाँ कुन पुरानो भन्न गाह्रो भयो, नेताजीका भव्य महल बनिसक्दा शहीदको सानो शालिग बन्न गाह्रो भयो, सानो शालिग बन्न गाह्रो भयो भनेर भनिएको थियो। त्यो प्रतीकात्मक रूपमा भनिएको थियो र त्यो हामीले अञ्चल प्रशासकदेखि लिएर सबैको सामने सुनायौँ। अब त्यस बेला के भनिन्थ्यो त भन्दाखेरि आतङ्ककारी भनेर त्यो जोड दिएर समाचारमा आज यति आतङ्ककारीको मृत्यु भयो भनेर आतङ्ककारी भनिन्थ्यो। तर द्वन्द्वको त्यस्तो बेलामा पनि हामी शहीदको सम्मान गरेर गाई जात्रैमा व्यङ्ग्यात्मक रूपमा हामीले घोलिदिएको हुँदाखेरि, बोलिदिएको हुँदाखेरि त्यो छुट थियो र त्यसरी आयो। त्यसपछिको अर्को शेरबहादुर देउवाजी फेरि प्रधानमन्त्री हुँदा हाम्रो गाई जात्रामा के थियो भन्दाखेरि हामीले के गर्यौँ, बोका झैँ गन्नायो भन्दै पहिले फेर्यौ सेर, हामी कहिल्यै सेरे पनि भनेनौँ गाई जात्रामा पनि, बोका झैँ गन्नायो भन्दै पहिले फेर्यौ सेर, स्वच्छ छवि खोज्दा खोज्दै समय गयो खेर, जनता भन्छ नयाँ ल्याऊ पुरानो सब फेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर, यत्तिकैमा बोको ब्यायो लौ तमासा हेर भनेर हामीले तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि नयाँ ल्याउने भनेर उही पुरानो ल्यायो, सबै नयाँ ल्याऊ सबै फेर भनेर त त्यो बेलाको गाई जात्रामा 59 र 60मा हामीले भनिसकेका छौँ। त्यसैले हास्य व्यङ्ग्य भनेको यो यसरी जान्छ र त्यसले बुझ्नेले कसरी बुझ्छ, त्यहाँ हामीले ज्ञानेन्द्रलाई पनि छोयौँ, शेरबहादुरलाई पनि असक्षम भनेर निकाल्यो, फेरि राजाले त्यही ज्ञानेन्द्रले शेरबहादुरलाई ल्याए होइन। त्यसले गर्दाखेरि त्यो र समय खेर फाल्यौँ। त्यो बेला भनेको 60मा भनेको 70 80, हेर्नुहोस् त 20 वर्ष भयो, अहिले पनि हामी समय खेर फालिरहेका छौँ। त्यसैले अहिले त अझ अर्को यो अनौठो के लाग्छ भने अनौठो राजनीति काटाकाट पनि हुन्छ, अनौठो राजनीति काटाकाट पनि हुन्छ, नाङ्गा नाङ्गै लङ्गोटी साटासाट पनि हुन्छ, नाङ्गा नाङ्गै लङ्गोटी साटासाट पनि हुन्छ, यता सरे जायज, यता सरे जायज, उता परे नाजायज, यता सरे जायज उता परे नाजायज, मुख कुल्ला गरेर चाटाचाट पनि हुन्छ, मुख कुल्ला गरेर चाटाचाट पनि हुन्छ, मुख कुल्ला गरेर चाटाचाट पनि हुन्छ। हेर्नुहोस् त यो अवस्था छ, तर समय खेर फालिएको छ। यसो नगरिदिएपछि देश बन्न सक्छ। त्यसैले अर्को छ, सम्हाल्न सकिएन भने जितेर पनि हार हुन्छ। देखियो नि देश किन पछि परेको त भन्दा यो एउटा सरकार बन्छ, थायी सरकार बन्दैन, त्यसपछि देश पछि पर्नुको यसको रहस्य के छ? सम्हाल्न सकिएन भने जितेर पनि हार हुन्छ, सम्हाल्न सकिएन भने जितेर पनि, सबै दलहरूको त्यो देखियो नि, जितेर पनि हार हुन्छ।
एकदम
बनाउन र बजाउन जान्ने हो भने खिया लाग्ने फलामको टुक्रा पनि सुमधुर धुन दिने सारङ्गी र गिटारको तार हुन्छ, सारङ्गी र गिटारको तार हुन्छ।
हुन्छ।
च्वास्स च्वास्स घोच्छ नेलकाँटा, च्वास्स च्वास्स घोच्छ नेलकाँटा, चिटिक चिटिक काटेर मिलाए आकर्षक बार हुन्छ, आकर्षक बार हुन्छ, आकर्षक बार हुन्छ। मिठो बोलौँ, राम्रो व्यवहार गरौँ, सबैले यो जात ऊ जात, यो धर्म ऊ धर्म, यो क्षेत्र ऊ क्षेत्र नभनौँ, सबैले मात्र मानवता भनौँ। आकर्षक संसार हुन्छ, आकर्षक संसार हुन्छ, आकर्षक संसार हुन्छ। त्यसैले हामी कला, साहित्य, खेल, शिक्षा हरेक क्षेत्रको गुरु त्यो कसैको एउटाको हुँदैन, त्यो संसारको हुन्छ। महावीर पुन, त्यसमा पनि मलाई के भने लोकराज पराजुली भनेको के रहेछ भनेको मगर रहेछ लोकराज पराजुली, महावीर पुनको पछाडि लाग्यो एक हप्तासम्म भनेर मलाई भन्नुभयो केही साथीहरूले।
हजुर
र मैले उहाँहरूसित विनम्रतापूर्वक अनुरोध गरेँ, अहिले पनि म त्यो मगर भन्न कति हचकचाउन्न, म गर्छु, म गर्छु, आज जलजलामा बहस म गर्छु।
छु गर हो नि,
वीरेन्द्रले पनि लोकराज पराजुलीसित बहस म गर्छु होइन, आज रोजन रोकाजीले छायाङ्कन गर्छ भने रोजनले म गर्छु छायाङ्कन भन्यो भने त रोजन रोका पनि त म गर्छु भन्ने भयो नि त।
बहस गर्छ गर्छ आफूले
त्यसले गर्दा तपाईँ हाम्रो यो बिचको सम्बन्ध जस्तै, त्यही भएर मैले त्यही एउटा मुक्तक बनाइदिएको थिएँ। यो कुरो आइसकेपछि देउखुरीमा यो पनि सिस्नो पानीसँग मेल खाने भयो क्या होइन।
खाने
काम गर्छु सधैँ मैले, काम गर्छु सधैँ मैले, म त कामी भएँ, काम गर्छु सधैँ मैले, म त कामी भएँ, पेट पाल्ने पेसा नै हो काम थामिरहेँ, पेट पाल्ने पेसा नै हो काम थामिरहेँ, म गर्छु भन्दा मगर, म गर्छु भन्दा मगर को भन्छ नगर, म गर्छु भन्दा मगर को भन्छ नगर, मात्र हामी नेपाली हौँ बन्छ हामी भए, मात्र हामी नेपाली हौँ बन्छ हामी भए, मात्र हामी नेपाली हौँ बन्छ हामी भए। हो कि होइन वीरेन्द्रजी?
एकदम यस आफूले गर्नु पर्यो काम चाहिँ, कर्म चाहिँ
हो पर्यो। अर्कालाई दोष दिने, देश बनेन भन्ने।
भएन भने तर काम नगर्ने।
त्यसपछि मेरा एक दुईटा साथीहरू पान सान पनि खानुहुन्छ, पान हालेर यसो ए मेरो त छोरो अमेरिका गएर लगेर पठाउनु छोरो यहाँ के गर्न राख्नुहुन्छ यस्तो देश। म त्यो छोरो अमेरिकाबाट बोलाएर गएँ, कति सफा छ कति सफा छ गरेर थुक्छ। हेर्नुहोस् त, त्यति बाहिर पेटीको छेउमा गएर थुक्छ हुइती आँगनमा।
अनि भने कसरी सफा
त्यसपछि उसले देशलाई गाली गर्छ र मेरो छोरो अमेरिका छ कति सफा रहेछ भन्छ, फ्याच्च थुक्छ। अर्को साथी आउँछ, सुर्ती मिच्छ, यसो गर्छ, त्यहाँबाट यहाँ हाल्छ, त्यो पहिलाको सुर्ती यस्तो झिक्छ र फाल्छ, त्यहाँबाट प्याच्च थुक्छ।
फाल्छ
मेरो छोरो पनि अस्ट्रेलिया छ, मेरो छोरी छोरो, म गएर आएँ, अस्ट्रेलिया पनि गजब रहेछ।
भन्छ, तर नेपाल बनाउँदैन।
अब हेर्नुहोस्, अब त्यो बनाउँदैन, त्यहाँ गएर यो थुतुने यन्त्र भन्छु यसलाई, यसलाई मैले कुरौटे यन्त्र भन्छु। यसबाट कुरा गर्ने हो, यसबाट थुतुनो हेर्ने कि अनुहार हेर्ने।
हेर्ने
हाम्रो गाउँमा त त्यहाँ थुतुनो त भन्छ नानी अनुहारलाई, हो कि होइन?
त्यही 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 हो
त्यो हाम्रो भाषालाई हेला गर्नुहुन्न कसैले, गरिएले हो नि त्यसलाई पनि हामीले कहिले बोल्दै आएको हाम्रो आमाले बाले बोले भाषालाई यहाँ त हामी कसरी बिग्रियौँ।
एकदम बाबुबाजेले बोल्दै आएको शब्द हो, बोलेको
हेर वीरेन्द्र, म कुरा गरिरहेको छु हामी होइन, कसरी बिग्रियौँ त भन्दा आलु भनेपछि सानो फल्छ कि, पोटेटो भनेपछि यत्रो फल्छ कि होइन, गोलभेडा टमाटर भन्यो भने यत्रै फल्छ कि, टोमेटो भने यत्रो फल्छ कि भनेर हामी त्यो अङ्ग्रेजीको भरममा पऱ्यौँ।
फल्छ कि भन्ने जस्तो
बा आमा भन्यो भने आमा, जेइ भन्यो भने आवै भन्यो भने बोइ भन्यो भने बोइ भन्यो भने पाखे भयो, तर मम ड्याड भन्यो भने सभ्य भयो।
भन्यो भने भयो, सबै भयो,
त्यसपछि सभ्य भयो, जन्मदिनलाई बर्थडे मनाउन भनेर गयो, त्यसपछि वरि बिचमा केक रह्यो, वरिपरि बलेको मैनबत्ती भयो, थू थू गरेर बलेको मैनबत्ती बुताएर त्यो सभ्य भयो, बलेको मैनबत्ती थुकेर बुताएर फुकेर बुताएर त्यो सभ्य भयो।
गयो
हेर्नुहोस् त समाज कतातिर गयो। त्यसपछि त्यो चिजमा अझ के के पड्काउँछन्, तिनी खसाउँछन्, त्यो चिज खाएको त्यसको पेटमा गयो, तिनी प्लास्टिकका तिनी झल्किनीहरू चम्किने चिजहरू त्यसले खाँदा केकसँगै पेटभित्र गयो र त्यो पेटको रोगी भयो, पेटको रोगी भयो। याद गर्नुहोस्, त्यसरी गएको त्यो खाना खाइयो भने पेटमा गएर त्यो बस्छ र सित्ती निस्कँदैन र आन्द्रा चिर्नुपर्ने अथवा त्यो पेटको रोगी भएर क्यान्सरसम्म हुने अहिले डाक्टरहरूले भनेका छन्। त्यसैले नातिको बर्थडे मनाउँदाखेरि हजुरबाले छिटो मरेस्, मभन्दा छिटो मरेस्, त तेरो यो चिज खाएर त रोगी भएर मरेस् भनेर। त्यसैले केक खाउँ अरू खाउँ ठिक छ, तर तिनी पड्काउने ओर्ने तिनी खस्यो भने त्यसको त्यो झुराहरू, त्यसपछि त्यो हिउँ परे जस्तो जुन देखाइन्छ त्यो देखाउनको लागि त्यसमा पनि पोइजनको मात्रा विष हुन्छ, त्यो मन्द विष हुन्छ, एकैचोटि मर्दैन। तर मैले यो नखानुस् जो भन्दैन यसरी, तर पनि खाँदा विचार गरेर खानुस्, त्यो केक खानुस्, तर केकमाथि फेक जो खस्छ त्यो फेक नखानुस्, यति अनुरोध गर्छु।
तपाईँ यति धेरै हँसिलो अनुहार, धेरै राम्रो बोल्ने एउटा प्रष्ट वक्ता, तपाईँको यो अनुहारमा कहिले दुःख पीडा चाहिँ कति पऱ्यो जीवनमा? म यो दुःख पीडा पनि पाएँ, धेरै पनि पाएँ, यो मनमा पीडा पनि छ भन्ने कति चाहिँ पाउनुभयो?
होइन, पीडा त हुन्छ, हेर्नुहोस्, हरेक हास्य कलाकारको पनि भित्र पीडा हुन्छ, तर हामी पीडालाई पेल्छौँ र तेल निकाले चाहिँ गरेर हाँसो निकाल्छौँ। त्यो भित्र पीडा त हरेकसँग हुन्छ र तर पनि त्यो मेरो आफ्नो व्यक्तिगत रूपमा मनोविज्ञान पनि के हो भने हामी खुसी बाँटौँ, पीडा नबाँटौँ, होइन? जस्तो म आस्थावान छु भन्ने यो नामुमियो हो रेङ्गे के हो, यो बौद्ध धर्मसँग सम्बन्धित रहेछ। यो मन्त्र मैले सोधेँ, यसको अर्थ के हो भनेर मैले हरेक मन्त्रको अर्थ सोध्छु कि। त्यसले गर्दाखेरि त्यो मन्त्र कति राम्रो रहेछ भने कमल रूपी सद्धर्मप्रति म आस्थावान छु भन्नुको मतलब कमल हिलोमा जाग्छ नि, तर हेर्नुहोस् त पोखरीलाई शोभायमान बनाइदिन्छ, वातावरणलाई।
एकदम
तपाईँ रुकुमको कमलदहदेखि लिएर हाम्रा यहाँका कमलका त जरा उखलेर सके खाए, अब दाङमा कमलदह भेटिन्नन्, तर रुकुममा अझै बचेको छ।
छैन, रुकुममा छ
म पनि गएको बेलामा मलाई जराको त्यो काटेको त्यो काण्ड काटेर त्यसपछि बनाएको भिन्डी जस्तो त्यो सुकाएको उपहार त दिनुभएको थियो रुकुम पोखरा अचार खानको लागि, त त्यो मिठो पनि छ, औषधि पनि हो।
अचार, स्वास्थ्यको लागि पनि ठिक छ,
तर त्यसको लागि तपाईँहरूले यो त दिनुभयो, अचारको लागि दिनुभयो, विचार गर्नुहोला, यो कमलको सारा सब नमास्नु होला है भनेर मैले विनम्र अनुरोध गरेर रुकुमेली साथीहरूलाई अनुरोध गरेर आएको हुँ त्यहाँबाट। त्यसले गर्दाखेरि यो यसो छ। त्यसैले तपाईँ हामी हास्य कलाकारहरूले पनि यो भित्र आफू हिलोमै टेके पनि बाहिर उज्यालो दिनुपर्छ। म तपाईँलाई केही सुझाव दिनु पर्यो भने यहाँ मैले टिभीमा सबैले हेर्ने गरी दिँदैन, केही कुरो सुझाव दिनु पर्ला, तर त्यो सुझाव मैले तपाईँसँग एकान्तमै दिन्छु। तर तपाईँको प्रशंसा गर्नु पर्यो भने हेर्नुहोस् त, दुनियाँ यहाँ नेपाल छोडेर 80-85 लाख करोड छोडेर त्यसपछि अमेरिका कहाँ कहाँ गएको छन्। यो वीरेन्द्र यो बुद्धि नपुगेर कि बुद्धि पुगेर यो वीरेन्द्र यहीँ छ, लोके त अब उमेरले अलि छिप्पियो, त्यसले गर्दाखेरि जाला नजाला, त्यसैले गर्दाखेरि तपाईँ हामी त यहाँ छौँ नि त। त्यसले गर्दाखेरि अब यो कुरो त फेरि प्रशंसा त गर्नु पर्यो नि। गर्नेहरूले यहाँ गरेर जस्तो लोकेन्द्र विष्टले एउटा कुरा ल्याइदिनु, कसैले यसको हुन्न भने, कसैले सिउँडी फल हैछ भने के भने, ड्रगन फ्रुट त्यसको त्यहाँको नाम, नेपालको हाम्रो सिउँडी फल हो।
फल हो,
त्यो सिउँडी कहाँ कहाँ हुन्छ भन्दाखेरि जहाँ जहाँ रुखो पाखो अखेरा पखेरा पनि सिउँडी हुन्थ्यो।
हुन्छ,
त्यही सिउँडीलाई ल्याएर यहाँ खेती गरिदिएपछि हिजो हामीले 800-900 काठमाडौँ, आजभन्दा 8-10 वर्ष पहिले काठमाडौँमा खाने बेलामा 800 रुपियाँ किलोको भनेर त्यसपछि एक पाउ किनेर चाखेका हो, चाख्ने यो लोकराज पराजुली हो, एक पाउ किनेर दुईजना साथीले चाखेका हौँ 8 वर्ष पहिले।
हो हो
तर अहिले त्यसको 3 वर्ष पछिबाट अब 4-5 वर्ष जति भयो लोकेन्द्र विष्टजीले त त्यहाँ ल्याएर गर्नुभयो। कसैले के आलोचना गरे, कसैले के जे आलोचना गरे पनि यो सिउँडी फल दाङमा हुन्छ है भन्ने त देखाउनु हो नि त मैले हो।
घर भयो। अहिले प्रत्येकको घरमा पनि छ।
अब नारायण गुरु हुनुहुन्छ, मान्छेले के भन्थे यो बुढो यो हो अथवा कम्युनिस्ट हो के भन्थे, उहाँको आफ्नो विचार थियो। अहिले बुद्ध धर्मप्रति अथवा त्यो प्रति आस्थावान हुनुहुन्छ, 93-94 वर्षको उमेरमा पनि सक्रिय हुनुहुन्छ। उहाँ जति होचो भए पनि युग चेतना हुँदै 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 युगबोध अहिले जुन राष्ट्रिय दैनिक छ, त्यो अहिले हाम्रो राप्ती क्षेत्रको तपाईँ हामी जस्तालाई एउटा सञ्चार क्षेत्रमा लाग्नको लागि त्यसले प्रेरणा दियो।
छ दियो
अब टावर जसको होचो भए पनि दधिराम सुवेदीको पनि मैले प्रशंसा गर्छु, किनभने उहाँको टावर होचो भए पनि सबैभन्दा पहिला यो पश्चिम नेपालमै रेडियो एफएम ल्याउने त दधिराम सुवेदीजी हो।
एकदम
त्यसैले राम्रो कुराको प्रशंसा गरिदिनुपर्छ। टावर होचोले अथवा नारायण गुरुको उचाइ होचो भए पनि उहाँको साहित्य कला राप्ती साहित्य परिषदको पनि संस्थापक अध्यक्ष हो, पत्रकार महासङ्घको पनि संस्थापक अध्यक्ष हो।
सोच चाहिँ धेरै राम्रो छ,
त्यसले गर्दा उहाँको त्यो हाइटलाई अब कसैले छुन सक्दैन।
सक्दैन।
त्यसले गर्दाखेरि त्यो हो नि त, हामीले तपाईँ हामीले पनि त्यो प्रयास गर्ने हो, राम्रो गर्ने, त्यति हो। त्यसैले पीडा छ अहिले नभनौँ, सँगै बसौँला, तपाईँ हामीका केही होलान्, सँगै हुम्ला, सँगै रुम्ला, सँगै हाँसौँला।
जीवन र प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ? अनि यो पनि भन्नुहोस् कि जीवन र प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँको शब्दमा?
प्रेम भनेको यो मायालुसँग अथवा प्रेमिकासँग मात्रै होइन कि प्रेम भनेको हामीले बाबा आमा देश होइन हरेकसँग प्रेम गर्न सक्छौँ। अब जलजला बहस यो रेकर्ड भयो, अब यो वर्षौँ वर्ष रहिरहनेछ, योसँग मेरो प्रेम भयो होइन। त्यसले गर्दा यो जलजला टिभी, यो टिभी त यो त निर्जीव हो नि त, तपाईँ हामीले यसलाई सजीव बनाएका छौँ, योसँग पनि प्रेम भयो। त्यसैले प्रेम भनेको त्यो र प्रेममा धोका हुनु हुँदैन। त्यसैले छोटकरीमा भन्नुपर्दा दुई आत्माहरू अहिले सजीवताको हिसाबले त्यो प्रेम हुन्छ, तर अहिले प्रेममा कहिलेकाहीँ त्यो शरीरले मनले भन्दा पनि शरीरले मागेर त्यो छाला हेरेर गोरीलाई मन पराउने, गोरोलाई मन पराउने, अग्लोलाई मन पराउने आदि इत्यादि, त्यसरी त्यो हाइटलाई उचाइलाई मन परायौँ, छालालाई मन परायौँ अथवा त्यसको अरू क्रियाकलापलाई मन परायौँ भने, शरीरलाई मात्रै मन परायौँ भने त्यो प्रेम दिगो नहुन पनि सक्छ। मनलाई मन पराइयो भने त्यसपछि त्यो प्रेम सच्चा प्रेम हुन्छ। त्यसैले शरीरलाई प्रेम केही दिन पहिले यही फागुन 2080 फागुन 14 गते दाङमा एउटा नयाँ उत्सव भयो। त्यो के थियो त, हरि मगर जसका दुवै खुट्टा थिएनन् उहाँ दाङ आउनुभयो। त्यसपछि त्यो बेला त्योभन्दा 4 वर्ष पहिले दाङ आएको बेलामा उहाँलाई सम्मान गर्ने क्रममा मैले पनि पतञ्जलि योगमा एउटा मुक्तक भनेको रहेछु, त्यो कमलमणि देवकोटाजीले राखिदिनु भएको रहेछ। त्यसैले त्यो बेलामा इच्छा शक्ति, यो प्रेम पनि त्यस्तै हो के, शरीरलाई प्रेम गर्यो, देशलाई प्रेम गर्यो, सगरमाथालाई प्रेम गर्यो हरि मगरले, त्यसपछि उनी सगरमाथा चढे के। त्यसैले त्यो बेला मैले बनाएको मुक्तक के थियो भने, इच्छा शक्ति भए दृष्टिविहीनले पनि ब्रेल लिपिमा पढ्न सक्छ, इच्छाविहीन अल्छी त सम्म आँगनमा बसउठ गर्दा पनि लड्न सक्छ, तीव्र इच्छा शक्ति र आँट रहेछ हरि मगरको, एक दिन अवश्य सगरमाथा, दुवै खुट्टा छैनन् तर एक दिन अवश्य सगरमाथा चढ्न सक्छ, एक दिन अवश्य सगरमाथा चढ्न सक्छ।
लड्न सक्छ।
उहाँलाई त्योभन्दा पहिल्यै उहाँले भन्नुभयो, म मेरो जीवन बर्बाद भयो भनेर जीवनलाई घृणा गरेर, दुवै खुट्टा छैनन्, जीवन बेकार भयो भने जीवनलाई घृणा गरेर उहाँ कहीँ जाँदै हुनुहुन्थ्यो अथवा हुन सक्थ्यो आत्महत्या गर्न सक्नुहुन्थ्यो होला, तर उहाँलाई दुई शब्द कसैले, दुई लाइन कसैले भनिदियो, तेरा दुईटा खुट्टा छैनन् त के भयो, दुईटा खुट्टा नभएकाले के काम गर्न सक्छन्, त्यो गरेर तैँले दुनियाँमा गर, तैँले आफ्नो जीवनलाई प्रेम गर भनेर त्यही जीवनलाई प्रेम गरेको हुँदा आज हरि बुढा मगर हाम्रो राप्तीको शान, दुवै खुट्टा छैन तर गिनिज बुकले पनि गर्यो सम्मान। हेर्नुहोस् त, यो हो प्रेम भनेको, त्यो पनि प्रेम हो।
प्रेम जीवन पनि सुनौँ तपाईँको भाषामा, जीवन के हो?
जीवन हामीले जुन प्राप्त गरेका छौँ त्यसलाई जति सकिन्छ स्वस्थ रहने पहिलो कुरा जीवन भनेको, जीवन र मृत्युको बिचमा जीवन एउटा सीमा हुन्छ होइन। त्यसैले गर्दाखेरि त्यो सीमालाई हामीले बचाइराख्नुपर्छ र शरीरलाई स्वस्थ राखेर त्यसपछि समाजलाई स्वस्थ र सुन्दर बनाउने काम गऱ्यौँ भने जीवन जीवन जस्तो हुन्छ, अन्यथा जीवन मानव जीवन हुँदैन। यति भने
तपाईँको अब पेसागत कुरा पनि थोरै जोडौँ, बिमातिर पनि हुनुहुन्छ, के छ यतापट्टि पनि केही कुराहरू सेयर गरौँ।
हजुर।
तपाईँको बिमामा के कस्ता गतिविधि भइरहेछन्, के आग्रह गर्नुहुन्छ बिमा गर्नेहरूलाई, अथवा के कस्तो चलिरहेछ बिमाको अहिले?
अब यो व्यावसायिकतिर पनि लगिदिनु भयो, यो सबैतिर मिसाउँदाखेरि, सबै बिसाउँदाखेरि त्यो सानो चौतारीमा धेरै डोका बिसाउन खोजियो भने हिजो ढाक्रेहरू पनि लड्नुहुन्थ्यो अरे के, ढाका बोकेर हिँड्ने बेला। अब चौतारी सानो छ, सबै त्यही बिसाउने भन्दाखेरि को पहिला गएर बिसाउने भन्ने हुन्थ्यो नि त, सजिलो उसमा भने हो।
तपाईँ हुन्थ्यो,
त्यस्तै अब
तपाईँ ठुलो चौतारीमा तपाईँ पहिल्यै पुग्नु भयो र सबै कुरा आयो।
भनेपछि यो हो। त्यसले गर्दाखेरि अब त्यसको पनि के छ भने बिमा भनेको त्यहाँ पनि एउटा मुक्तक बनाएर सुरु गरेँ। जीवन र मृत्युको बिचमा एउटा सीमा हुन्छ, जीवन र मृत्युको बिचमा एउटा सीमा हुन्छ। हलक्क बढ्ने बाँसको वृद्धि दर पनि जमिन मुनिको गति धीमा हुन्छ। त्यसैले हरेक जोखिमको केही मात्रामा समाधान छ, त्यो भनेको बिमा हुन्छ। हरेक जोखिमको केही मात्रामा समाधान छ, त्यो भनेको बिमा हुन्छ। बिमामा पनि दुई थरीको बिमा हुन्छ, एउटा जीवनको बिमा हुन्छ, एउटा निर्जीवनको बिमा हुन्छ।
बिमा हुन्छ, बिमा हुन्छ।
जीवन भनेपछि तपाईँ हाम्रो जीवनै हुन्जरी केही कुछो भएछ भने, बिरामी भइएछ भने पैसा पाउने, उपचार खर्च पाउने, त्यो जीवन बिमामा पनि भयो। र जीवनको यति अवधि भनेको आवधिक हुन्छ, त्यो अवधिभित्र केही भन्दा पहिल्यै केही भयो भने त्यो घोषित रकम पाइयो।
रकम पाइयो हो,
यदि केही भएन भने त्यो अवधिभित्र, जस्तो मैले 20 वर्ष जीवन बिमा गरेको थिएँ, त्यो 20 वर्ष जीवन बिमामा मैले पैसा रिटर्न पाएँ। त्यसमा रिटर्नमा के भयो त भन्दा ब्याङ्कमा राखेको भए ब्याज मात्रै पाउँथेँ मैले, बिमामा राखेका थिएँ पैसा र ब्याज पनि पाएँ, बोनस पनि पाएँ।
पाउँथे हो।
त्यसपछि गएर यदि केही भइदिएको भए जोखिम वहन पनि हुन्थ्यो र 90% दुई पटक मैले एकचोटि घडेरी किन्ने बेला सञ्चय कोष र जीवन बिमाबाट, अर्कोचोटि फेरि सञ्चय कोष र जीवन बिमाबाट फेरि ऋण लिएर सानो घर बनाउने, बास बनाउने त्यो अवसर बिमाले पनि दियो, सञ्चय कोषले पनि दियो। त्यसले गर्दाखेरि त्यसरी बिमा हुन्छ। र अहिले जस्तो जोखिमहरू छन् नि त, ठुला ठुला जोखिमको, अहिले म हिमालयन एभरेस्ट इन्सुरेन्स दाङको प्रबन्धकको हैसियतमा भन्नुपर्दाखेरि निर्जीवन बिमा कम्पनीको म शाखा प्रबन्धक हो र जहाँ लागिन्छ त्यो विषयलाई अलि गहिरो अध्ययन गर्नुपर्छ भनेर बिमा विचार भन्ने 2058 को बुकमा मेरो नेपालका अर्थविज्ञ, बिमा विज्ञहरूसँग मेरो पनि लेख छ, विश्वास बटुल्दै बिमा भनेर। अब त्यो विश्वासलाई हामीले बटुलिराखौँला। विश्वास पोखिएको किन हो त भन्दा हामी बिमा गर्छौँ, गर्ने बेलामा तपाईँलाई ल वीरेन्द्रजी बिमा गर्नु साँझ बिहान दिउँसो मैले भेट्छु, तर बिमा गर्दाको अर्को दिनबाट मैले तपाईँलाई भेट्दैन, अथवा मैले आफूलाई भने यस्तो प्रक्रिया छ। र पहिले के मरेपछि यति पैसा पाइन्छ जीवन बिमामा गएर भनिदिन्छन्, मान्छे भट्किन्छ। किन भट्किन्छ त भन्दा मरेपछि पाउन्थ्यो, पाए पाइयोस् नपाए नपाए, आफू मरे जेसुकै होस् भन्ने मान्छेको मरेपछि होइन, जीवनमै पनि पाइन्छ। जस्ता मैले जीवन बिमाको एक चरणको मैले लिएँ पैसा, बिमा म मृत्यु भएन, त्यसले गर्दा बिमाको ब्याजमा पैसा पनि सापट्टि ल्याएको थिएँ, त्यही पैसाको भयो, त्यसले गर्दाखेरि अब मैले फाइदा लिएँ। हो, यो कायदा जाने फाइदा हुन्छ बिमामा, यो पनि छ। र अहिले एउटा नयाँ कुरो, नयाँ राम्रो पक्ष के भएको छ भने यो बिमामा अहिले स्वास्थ्य बिमा गरिरहनु भएको छ, त्यो सरकार पक्षबाट हो। सरकारको कुरा मैले गरेन, तपाईँहरूले सबै कुरा देखिएको छ, म नकारात्मक कुरा गर्दैन, किनभने मैले मोसो दलेँ कसैलाई भने मेरो हात कालो हुन्छ कि हुँदैन?
एकदम छ,
पहिला हुन्छ।
हुन्छ हुन्छ,
मैले अबिर दलेँ भने मेरो हात पहिल्यै रातो हुन्छ। त्यसैले त्यो दल्नेकै हात पहिला रातो वा कालो हुने हो। त्यसैले हामीले नेतालाई गाली गर्नुभन्दा पहिला त्यो नेतालाई त भोट हाल्ने त हामी जो हौँ क्या, होइन?
हामी हो।
अब फेरि चुनाव आयो भने मेरो बा यो पार्टीको थियो, होइन, मेरो मामा यो पार्टीको थियो, म पनि त्यही हुनुपर्छ।
पार्टीको ल हजुर।
हामीले आँखाले देखिरहेका छौँ कुन पार्टीले के गरिरहेको छ, अथवा यिनको बोलाइ र गराइ ठिक छ कि छैन, के छ त हामीले देखेका छैनौँ। त्यसले देखेका छौँ, त्यही देखेका कुरालाई पनि फेरि के व्याख्या गर्नुपर्छ, केही पर्दैन। त्यसैले स्वास्थ्य बिमामा सरकारैले गरेको हुँदा, स्वास्थ्य मन्त्रालयले गरे हुँदाखेरि त्यसको तपाईँहरूले देख्नुभएको छ, 100 जनाको लाइन छ, बिचारो त्यो उहाँ जान्छ। यो विनम्रतापूर्वक अनुरोध हो, त्यो टोकन सोकन बनाइदिनुहोस् भनेपछि यहाँ बनाइसकेको छ है। अहिले अलिकति टोकनले अलिकति सजिलो भयो कि त्यही कुरो टोकन बनाइदिए त सजिलो हुन्छ नि। अहिले नेपाल ब्याङ्कमा जानुहोस्, तपाईँ ट्याक्टर दार्नुहोस्, टोकन निकाल्नुहुन्छ, त्यसपछि कति नम्बरमा छ त्यहाँ हेर्नुहुन्छ, 22 नम्बरमा छ, तपाईँको 122 छ, त्यसो भए त म एकैछिन नारायणपुर पुगेर आउँछु, तपाईँ नारायणपुर पुगेर आउनुहुन्छ अथवा लम्बी पुगेर आउनुहुन्छ, त्यति गरेर तपाईँको 114 अथवा 110 आएको हुन्छ, अझ एकैछिन बस्नुहुन्छ, 12मा चट्ट पैसा झिकेर गोजामा आएर आउनुहुन्छ, जानुहुन्छ।
सिस्टमबाट चल्छ। हो
अहिले बिजी ब्याङ्कले पनि त अलिकति इजी गराइदियो, त्यसैले अस्पतालले पनि त्यो इजी गराइराखेका छन्।
गरायो।
तर कतिपयले सुन्दैनन्, किनभने अब म त यस्तै सिम्पल भएर सादा जीवन उच्च विचार राखौँ भन्ने हिसाबले यो को डाक्टर हो के हो भन्छन्, मान्छेले पत्याउन्नन्। त्यसैले जसलाई परेको छ, जसलाई गरेको छ, त्यसले अब अहिले तपाईँलाई अनौठो लाग्ला, 15 देखि 20 लाख सकेको एकजना महिला तनावले डिप्रेसनमा यति जानुभएछ, 3 दिन निन्द्रा लागेन्छ, यस्तो भयो डाक्टर साहब भनेर भनिसकेपछि यो अलि पहिलेको कुरो हो, केही वर्ष पहिले। त्यसपछि यसरी आउनुहोस् भने दाई दिदी भनेर भन्ने, यसरी आउनु, सबै कुरो देखाइदिएपछि मनोउपचार गरेँ। तपाईँले नढाँट्नुहोस् त के भएर, तपाईँको यतिका यहाँ यी तपाईँको यो ठिक छ, यो ठिक छ, यो ठिक छ, निद लागेन भने तिनवटा कुराले हो, तन मन भोजन। त्यस बेला रामवरण राष्ट्रपति हुनुहुन्थ्यो, भन्नुहोस् त दिदी राष्ट्रपतिको बाल कसले काट्छ? नाइले त काट्ला के अरे भाइ, अब त्यो कस्तो सोध्नुहुन्छ यो मर्न लाकीलाई पनि, अनि त्यो सोधेर के हुन्छ, मलाई के सन्चो लाग्छ र भनेर मसँग रिसिनु हो, सन्चो लाग्छ अहिले भने। त्यसपछि अहिले पो तपाईँको लेडिजहरूले चोली अथवा यिनी सिलाउनुहुन्छ, हिजो त लेडिज त थिएनन्।
थिएन।
अब यता फर्किनुहोस् उता फर्किनुहोस् भनेर यता र उता फर्केर हात कहाँ कहाँ लगे टेलरले, अथवा सिलाउने कपडा सिलाउने दाजुहरूले कहाँ कहाँ लग्नुभयो? के अहिले त्यस्तै अर्को पुरुषले परपुरुषले हात त्यो त्यो ठाउँमा लग्न पाउँछ, नाप्न पाउँछ? पाउँदैन। र डक्टरले के के गर्छ? म डक्टर हो, त्यसकारण तपाईँले नलुकाए तपाईँ सन्चो लाग्नुहुन्छ 100% अथवा 100%। अब लुकाउनु हो भने त यी पोकाभरि छन्, 15-20 लाख सके भन्नुहुन्छ। PGI Lucknow, Delhi, Apollo hospital, त्यसपछि काठमाडौँ, त्यो बेला उपेन्द्र देवकोटा मर्नुभएको थिएन, उपेन्द्र देवकोटासम्म देखाउनु छ। अब यहाँ कहीँ पनि केही पनि छैन। मन कुन क्यामेराले खिच्छ? यो क्यामेराले पनि मन खिच्दैन, तर खिच्छ।
खिच्दैन।
म रिसाएको छु भने त्यो क्यामेराले गरेको देख्छ, म खुसी छु भने हाँसेको देख्छ, खिच्छ। डाक्टरले त्यो बुझ्न सक्यो, त्यो व्यवहार गर्यो भने। त्यसले बिमामा यही कुरा नबुझ, त्यो अहिले सन्चो लाग्यो उहाँलाई। के रहेछ त भन्दा भतिजो र भतिजी अमेरिका थिए, दिदी र भिनाजुले माथिबाट टोकरीमा 3 तला माथिबाट टोकरीमा तल टोकरीमा पैसा राखेर झारिदिनु रहेछ, त्यही दुध र तरकारी हालिदिँदो रहेछ, काठमाडौँ तान्नु नै रहेछ, त्यहीँ जानुभएछ बासा बस्न दिदी भिनाजु कहाँ। त्यसपछि अब त मेरो छोरो पनि, एउटा छोरो गइसक्यो अस्ट्रेलिया, अर्को पनि जान्छ, दुइटै छोरा मात्रै हुन्, छोरी छैनन्। अब हाम्रो जीवन पनि यही दिदी भिनाजुको जस्तो हुन्छ भनेर बिचारी झन् उल्टो औषधि गर्न गएको बिरामी हुनु हो भने हो, त्यस्तो हुन्छ। त्यसैले मनको कुरा त्यो हो। अब अहिले बिमा कम्पनीहरूमा पनि के छ भनेपछि मान्छेले दिन्न, यो गर्छ ऊ गर्छ भन्ने हुन्छ। अहिले 30 दिनभित्र सम्पूर्ण कागज बुझाएको के हो त भन्दा म वीरेन्द्र हुँ, मेरो बाको सम्पत्ति यति छ, मेरो पास गरिदिनु पर्छ भने तपाईँ मालपोतमा जानुभयो भने मालपोत अधिकृतले पास गरिदिन्छ, तपाईँको बेच्न सक्नुहुन्छ? सक्नुहुन्न। म लोकराज पराजुली हो, मेरो बाको नाम मोहनलाल पराजुली हो, मैले बाको सम्पत्ति मैले बेच्न पाउनुपर्छ, म जेठो छोरो भनेर मालपोतले मलाई बेच्न दिन्छ बाको नाममा भएको लाल पूर्जाको सम्पत्ति। मैले नागरिकता पनि देखाउँछु प्रमाण, यी मोहनलाल पराजुली मेरो नागरिकतामा बाको नाम छ, लोकराज पराजुली म छोरोको नाम छ, यति प्रमाण भएर पनि नदिने भनेर दिन्छ? दिन्न। बिमा कम्पनीमा पनि अहिलेको अवस्था के हो त भन्दा हामी प्रमाण जुटाइदिन्नौँ, के भएको त्यो प्रमाण गतिलरी जुटाउन्नौँ। त्यसपछि गाडी हो भने त्यो गाडी 5 वर्ष पुरानो छ, 10 वर्ष पुरानो गाडी छ, प्रत्येक वर्ष 10%ले हरासकट्टी घट्दै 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 आउँछ। तपाईँले 1 लाखको पार्ट्स किन्नु छ, पुरानो छ भने त्यसमा 40,000 भन्दा बढ्ता दिन्न। ग्यारेजमा लगेर थन्काइदिनुहुन्छ, ग्यारेजले 1,40,000को बिल बनाइदिन्छ, तपाईँको 40,000 आउँछ। सराप्नुहुन्छ कसलाई भन्दा बिमा कम्पनीलाई। त्यो त कति पुरानो गाडी हो, कुन पार्ट्स नयाँ हालियो, त्यो कुरो हुँदैन। त्यसैले बिमामा त्यो गर्नुहोस्। 30 दिनभित्र यदि 35 दिनभित्र कागजपत्र सम्पूर्ण दर्ता गरेको मितिले म सबैलाई अनुरोध गर्छु, मेरो बिमा कम्पनी होस् अरू बिमा कम्पनीमा होस्, दर्ता गर्नुहोस् र दर्ता मिति र दर्ता नम्बर राख्नुहोस्। र 35 दिनभित्र तपाईँको पैसा निक्लिएन भने, उहाँबाट चेक बनेन भने, निर्णय भएन भने 36औँ दिनका दिन पूर्ण थापाजी हुनुहुन्छ बिमा प्राधिकरण लुम्बिनीको प्रमुख, उहाँसँग तपाईँले मेसेन्जरमा अथवा केहीमा यहीँबाट फोनमा मात्रै पनि 35 दिनमा मानौँ हिमालयन एभरेस्ट इन्सुरेन्स दाङले मलाई पैसा दिएन भनेर त्यहाँ उजुरी गर्नुहोस्। 36औँ दिनका दिन मलाई र मेरो हेड अफिसको क्लेम शाखा दुइटैलाई त्यहाँ भौतिक रूपमा उपस्थित गराउँछ। अहिले बिमा प्राधिकरणलाई एउटा न्यायाधीश, जिल्ला न्यायाधीश सरहको अधिकार दिएको छ। अब यो कुरालाई थाहा पाउँला, यति भयो भने निस्कन्छ। अब अर्को कुरो आर्थिक मन्दीको कारणले अहिले केसम्म भएछ भने मेरै कम्पनीको भएको मैले कमजोरीको कुरा पनि गर्छु। यहाँबाट कुरियरमा हालेर पठाइयो, कुरियरमा धेरै चिठी नभएको कारणले 5-6 दिन यहीँबाट त्यो भरपाईमा पुग्न समय लागेछ।
लाग्छ।
अहिले मान्छेको मृत्युमा के हुन्छ भने सिडिओलाई पावर दिएको छ, चक्काजाम हुनसक्छ नि मृत्यु सेत्यु, त्यसले सिडिओ साहबलाई त्यो दिएको, सिडिओ कार्यालयमै गएर त्यो चेक मृतकको हकवालाले पाउने हो।
त्यो हकवालालाई त्यहाँ लगेर जानुपर्ने केसमा त्यो जान 5 दिन लाग्यो, उताबाट फेरि हालिदिया छ। त्यही भएर मैले के गर्नु त, त्यो देखाउनको लागि त्यो फोटोकपी गरेर कुन कुरियरमा हालिएको छ, कुरियरको नाम नभनौँ, त्यो कुरियरमा हालेको, कुरियरमा दर्ता गराएको त्यो चिठीको चलानी नम्बर र चिठीको फोटो खिचेर, चेकको मितिको फोटो खिचेर मेरोमा आइसकेपछि मैले उहाँलाई देखाइदिएपछि उहाँहरूले ओहो के यो के हो त भन्दा आर्थिक मन्दीको बाछिटा बिमालाई मात्रै होइन कुरियरमा समेत परिसकेछ, अवस्था यो छ।
भन्ने सब परिसकेको छ।
त्यसैले बिमामा अब अलिकति बुझेर गऱ्यौँ भने फुल इन्सुरेन्स भन्छ त्यसलाई, कम्प्रिहेन्सिभ पनि भन्छ। पूर्ण बिमा गर्न नसके पनि तेस्रो पक्ष मात्रै बिमा गरेर मोटरसाइकल, कार, घोडा, गाडी आदि चलायौँ भने त्यसले आफू र पछाडि बस्ने सवारीको दुईजनाको प्लस जति जे ठक्कर आदि इत्यादि हुन्छ त्यो सबै क्षति बेहोर्छ। तेस्रो पक्ष भनेको त्यो हो, मात्रै आफ्नो निर्जीव साधनको बेहोर्दैन। त्यसैले पुराना सवारी साधन छन् भने फुल इन्सुरेन्स नगर्नुहोस्, पुरा बिमाको लागि सबै पैसा नदिनुहोस्, त्यसपछि थर्ड पार्टी गर्नुहोस्, थर्डले गर्ने नियमअनुसार तपाईँहरूले पैसा पाउनुहुन्छ। मैले यहीँबाट अनुरोध गरेँ, हाम्रो नेपालीको धर्म भनेको आफूले जानेको कुरा अर्कालाई भन्नुपर्छ। त्यसैले तपाईँहरू जुनसुकै बिमामा बिमा गर्नुहोस्, तर केही बिमा सम्बन्धी सल्लाह लिन पर्यो भने मैले जाने जतिको म निःशुल्क तपाईँहरूलाई दर्शकहरूलाई सल्लाह दिनेछु।
धेरै लामा कुराकानी पनि भए, अब त्यो धेरै कुराहरू पनि आइसकेका छन्, सबै कुरा एकैचोटि आइसक्दैनन्। तपाईँको अब हुन त मैले पहिले सोध्नुपर्ने, म अलिक उल्टो सोध्छु। अब तपाईँले धेरै कुरा सुनिसकेपछि तपाईँका यति राम्रो जन्माउने मान्छे अथवा तपाईँको फ्यामिलीसँग परिवारसँग को को छन् भन्ने कुरा पनि सुनाइदिउँ भन्ने कुरो हो।
अब यस्तो छ, अब यहाँ पनि हो, अघिनको पीडाको कुरा गर्नुहुन्थ्यो नि, हो त्यो पीडा भन्दा पनि म भाग्यमानी हुँ। मेरा दुईवटा आमा, कान्छी आमा अझै पनि हुनुहुन्छ। आमा र मेरो आमा र मलाई जन्म दिने आमा र मेरो बा, आमा मेनुका पराजुली र बा मोहनलाल पराजुली हुनुहुन्न। यतातिर कान्छी आमातिरबाट पनि अब आमा सरहजो हामी छौँ एउटै परिवारमा, अहिले पनि हामी अलग छैनौँ। मेरो माइलो भाइ चितवनमा सप्तगण्डकी क्याम्पसमा पढाउँछ गोविन्द पराजुली, अब ऊ चितवनमै घर बनाएर बसेको छ, म घोराइमै घर बनाएर बसेको छु। र मेरो कान्छो भाइ प्रशान्त पराजुली मावि भ्युडर सुनपुरमा पढाउँछ, उसले पनि एमएड पुरा गरेर त्यहाँ पढाउँछ र ऊ पनि भमकेमा घर बनाएर बसेको छ। त्यसैले गर्दाखेरि हामी तीन भाइ तीन ठाउँमा छौँ। र मेरो व्यक्तिगत रूपमा मेरो परिवारमा मेरो श्रीमती क्षमा सुवेदी पराजुली यो बराह माविमा मावि शिक्षक हो नेपालीको उनी, र छोरोले भर्खर डिग्रीको एम कम भनिन्थ्यो, अहिले एमबिएसको जाँच दिएर घर आएको छ। रिजल्ट के हुन्छ, अहिलेसम्मको रिजल्टमा सधैँ सफल छ। अब मेरो छोरी बिएएलएलबी दोस्रो वर्षको परीक्षा दिएर आएकी छन्। त्यसैले हाम्रो अहिलेलाई म यहाँ चारजनाको परिवार मेरो छ, पारिवारिक अवस्था यो हो।
आज यहीँ आएर कसैलाई सम्झिनै पर्छ म आज बोल्दै गर्दा भन्ने व्यक्तिकोलाई सम्झिन चाहनुहुन्छ?
यो त धेरै लामो छ, किनभने अब कमलापति बस्यालजी अहिले पनि 87 वर्षको हुनुहुन्छ, मसँग यहाँ फोटो छ उहाँको होइन। अब उहाँले कला क्षेत्रमा जस्तो दुर्गा भूषालजी हुनुभयो, त्यसपछि गएर दिल्लीराज खनालहरू, अब यो खनाल दाईहरू, बस्यालहरू, अब उहाँहरूले मलाई सानामा त्यो उता इन्डियामा रामलीला हेरेको, यहाँ पनि नाटक हुन्थ्यो, रामलीला हुन्थ्यो, त्यसबाट यो कला क्षेत्रमा आइयो। त्यसपछि शिक्षाको क्षेत्रमा त धेरै गुरुहरू हुनुहुन्छ। हामीलाई पढाउने बेला त ओपी पाण्डे, त्रिलोकीनाथ मिश्रसम्म इन्डियाबाट आएर पढाउनु भएको थियो, अहिले हुनुहुन्न। दामोदर रेग्मी गुरु लगायतको अहिले यहीँ पनि हुनुहुन्छ। खुसी लाग्छ हामीलाई पढाउने गुरुहरू यहाँ पनि हुनुहुन्छ भने उहिलेको दामोदर रेग्मीदेखि कमल पोखरेल यहीँ पनि हुनुहुन्छ होइन। यो वामदेव शर्माहरू, यो धेरै टिम छ। त्यसले गर्दाखेरि अहिले नाम कसैको छुट्न सक्छ, त्यसैले यो नामलाई नछुटाउँ, यसरी यो सबैको नदोहोऱ्याउँ। त्यसैले सम्पूर्ण अग्रज गुरुहरू जसले आशीर्वाद दिनुभयो उहाँहरू सबैलाई मैले सम्झन्छु।
अब यत्तिका यसले सम्भव पुग्दैन
अब नाम लिने हो भने यो समयले पुग्दैन, मलाई एक दिनभरि दिनु होला, म लिस्ट ल्याउँला।
ल्याएर
मेरा आदरणीय धेरै हुनुहुन्छ।
अब यो धेरै कामहरूमा त आबद्ध हुनु नै हुन्छ, त्योभन्दा बाहेक अझै केही गर्छु भन्ने अझै केही सोच छ मनमा, त्योभन्दा बाहेकको केहीमा जान्छु भन्ने?
हो छ। अब मेरो यो बच्चाहरूलाई अहिले पनि म हिँडिरहेको छु सरल सिकाइ अभियानको रूपमा। त्यसैले अहिले हामीलाई यो पनि र राजनीतिक दलहरूलाई पनि म प्र्याक्टिकल गरेर देखाउन चाहन्थेँ, यहाँ छैन। म चारवटा रङ राखेँ भने त्यसबाट 12 रङ अथवा सप्त रङ बनाउन सकिन्छ सजिलै 4 रङबाट भने त्यसमा सबै रङलाई मिसाइदियो र कालो रङमा मिसाइदिइसकेपछि त्यो सबै रङ कालोले खाइदिन्छ। कालो नमिसाउन्जरी सबै रङ रङ हुन्छन्, तर कालो मिसाइदिएपछि कालो मात्रै परिणत हुन्छ। त्यसैले अहिले हाम्रो देशको राजनीति भनेको मैले त्यो प्र्याक्टिकल गराउन चाहन्थेँ, किनभने कालो रङमा मिसाउँदा त्यसैले हामी गलत गऱ्यौँ भने गल्तीलाई त्यो कालोको रूपमा, अँध्यारोको रूपमा त्यो सिम्बोलिक अथवा त्यसरी दिन खोजेको। त्यसैले हामी त्यसरी गऱ्यौँ भने सुन्दर छ। त्यसैले मलाई एउटा साथीको एक ठाउँ मुक्तक त्यो पनि धेरैले मन पराइदिएका थिए। त्यसैले यो म अब भनेको छोराछोरीको यसो व्यवस्थापन, अब पढाइ पुरा भइसक्यो छोराको भने त्यसपछि बाँकी समय म जागिर भनेपछि 10-5 घडी हेर्नुपर्ने हुन्छ। त्यसैले आखिर त्यो पनि इमान्दारीपूर्वक निभाउनुपर्छ। जहाँ बस्यो त्यहीँ राम्रो बनाउने हो कि। त्यसैले म के भन्छु भने जहाँ बस्यो त्यहीँ राम्रो, देश अझै राम्रो होइन। संसारमा बसेका छन् नि नेपाली, बसेका छौँ, बाध्यता पनि छ, रहर पनि छ कतिलाई।
एकदम छ छ छ।
त्यसले गर्दा जहाँ बस्यो त्यहीँ राम्रो, देश अझै राम्रो, टुटफुट गुटभन्दा एकता होस् हाम्रो, आँसु एउटै हाँसो एउटै, रक्तकण राता, संसारमा जहाँ बसौँ नेपाली होस् नाता, संसारमा जहाँ बसौँ नेपाली होस् नाता। यसरी संसारमा बसेका नेपालीहरूसँग नाता जोडेर एकता गरेर त्यहाँ कसैलाई टाउको दुख्यो, पेट दुख्यो, त्यो बेलामा त्यो नेपालीले यहाँ केही गर्न सकोस् भन्ने हिसाबले हो। र अहिले मैले हिजो मात्रै पनि एउटा मुक्तक सुनाएको थिएँ। त्यो मुक्तकमा के छ भन्दाखेरि धेरै पर्दैन, हामीलाई सुन दिनु पर्दैन, यसलाई सुन दिनु पर्दैन, तपाईँहरूलाई पनि काम लाग्छ यो होइन।
एकदम
यो टिभीलाई सुनै ल्याएर दिनुपर्ने, पैसै दिनुपर्ने, सुन दिनु पर्दैन, सुनिदिए पुग्छ।
दिनु पर्दैन।
सुन दिनु पर्दैन, सुनिदिए पुग्छ। केही धेरै दिन पर्दैन, गुण दिए पुग्छ। त्यो सुन दिने पनि गुण हो नि, गुण दिए पुग्छ। रचना वा आलोचना, समालोचना, यसमा साहित्यमा त्यो भन्छ रचना, आलोचना, समालोचना, हस्त ताली बजाई धुन दिए पुग्छ, हस्त ताली बजाई धुन दिए पुग्छ, हस्त ताली बजाई धुन दिए पुग्छ। यसरी जीवनलाई अर्काले राम्रो गर्यो भनेर ताली बजाइदियोस्, त्यो गुण दिन सकु, त्यति भए पुग्छ। अब त्यो कुन कुन क्षेत्रमा हुन्छ, मलाई अहिले मन लागेको के हो त भन्दा यो योग तथा प्राकृतिक चिकित्सा विज्ञान अस्पतालको लागि यत्रो ठुलो राजनीति लडाइँ भिडाइँ छ। सामान्य कुरा हेर्नुहोस् त, त्यो हामीले किम्मु अथवा टुथ भन्छौँ नि, त्यो लखनऊका डाक्टरहरू, मेदान्त हस्पिटल का डाक्टर, दिल्लीका डाक्टरहरू अचम्म माने मैले यहाँबाट गरिदिएको औषधि। त्यो औषधि के थियो त भन्दा एलोपेथी, नेचुरोपेथी र आयुर्वेदका डाक्टरहरूलाई काठमाडौँ एउटा सानो सम्मेलन थियो, कुनै एउटा औषधि कारखानाले औषधिले त्यो कार्यक्रममा बोलाएको थियो। त्यसमा सबै देखाउँदै देखाउँदै यो औषधि कसरी बन्छ भन्दाखेरि त हाम्रै यो ऊबाट किम्मु अथवा त्यो टुथबाट बन्दो रहेछ। त्यसको पातहरू, मुन्टाहरू, त्यसको बाहिरको बोक्राको त्यो बिचको बखली, त्यो फल सबैलाई निचोरेर विशेष प्रकारले बनाएको औषधि रहेछ। त्यो औषधि एकदम महँगो छ, 200 रुपियाँको अलिकति मात्रै छ, सानो सिसी छ। त्यसले डब्लुबिसी, आरबिसी अथवा राता रक्तकोष, सेता रक्तकोष शरीरमा डिस्टर्ब भएको हुन्छ नि, त्यो आमाहरू, दिदी बहिनीहरू महिनावारी हुनेको लागि त वरदानै रहेछ। भने यस्ता सामान्य चिजहरू हाम्रो बाख्रालाई घाँस काटेर खुवाउँछौँ। बाख्रालाई किम्मुको घाँस खाएको बाख्रा खसी स्वादिष्ट हुन्छ भनेर यो एक हप्ता पहिल्यै हाम्रा त्यहाँ दाईहरूले खसीलाई यो घाँस दसैँको बेलामा खसीलाई बोकालाई खुवाउने हो, मासु मिठो हुन्छ भनेर खुवाउनुहुन्थ्यो त्यो किम्मुको घाँस। त्यो त रहेछ के भन्दा त्यति ठुलो त्यसमा त्यो भनेको दक्षिण कोरियाको वैज्ञानिक डक्टरले हो भन्ने पुरस्कार पाएको, 25 वर्ष रिसर्च गरेको, त्यसमा स्टिम सेल भन्ने त्यसमा विशेष प्रकारको कोष हुँदो रहेछ।
औषधि
त्यो त हाम्रै यहीँ त घाँस त्यत्तिकै छ भने यी चिजहरूलाई अलिकति प्रचार गरियो भने देश यत्तिकै सुन्दर हुन्छ। यस पटक पनि 6 महिनाको रेकर्ड 67 करोडको त कोदो मात्रै विदेशबाट आएको छ भने यही कुरो देशभित्र गर्न सकियो।
एकदम।
अहिले कफी छ नि, अब हामी फेरि त्यहाँ पनि सभ्य बनेर कफी पिइरहेका छौँ। कतिपय कफीमा टेस्टको लागि फेरि केमिकल मिसाइँदो रहेछ। त्यसले गर्दाखेरि त्यो कफी हाम्रो नेपालको कफी विदेशी कफीभन्दा 3 गुणा महँगो बिक्दो रहेछ। हाम्रा यिनी यो पहाड यो महाभारत रेन्ज मेची महाकाली जहाँ पनि तपाईँ जङ्गलमा लगेर छरिदिनुहोस् कफी खेती हुन्छ। यो प्र्याक्टिकल गरेका मान्छे हो कि मैले। त्यसले गर्दाखेरि हाम्रा सुन्दर यिनी सामुदायिक वनलाई आजभन्दा यो 54-55 सालतिर देखाएको नाटक हो। सामुदायिक वनले हामीलाई प्रायोजित गरेका थियो। त्यो सामुदायिक वन समूहको धन भानुभक्त कणेल भानुभक्त बस्यालजीले त्यो लेख्नु भएको थियो, मैले त्यसलाई निर्देशन गरेको थिएँ र त्यो नाटक हामीले दाङभरि धेरै ठाउँमा देखायौँ र गीता रेउले र चन्द्र शर्माको दोहोरी पनि हुन्थ्यो हाम्रो सँगसँगै। तुलसीपुरमा हामीले नाटक देखाउने लास्ट दिन थियो, त्यो दिन हजारौँ मान्छे तुलसीपुरमा भएर सडक नाटकको सडक शब्दलाई सडकमै राखेर हामीले तुलसीपुर मञ्च थियो अरनीको मैदानमा हजारौँलाई हामीले त्यहाँ सडक नाटक देखाएका थियौँ। सामुदायिक वन समूहको धन मात्रै होइन, सामुदायिक वनलाई हामीले बगैँचा बनाउन सक्छौँ। हामीले खाएको चिउरीको बिजुलोलाई राखिदिउँ, हामीले खाएको काफलको गेडालाई कहीँ जगाइदिउँ, हामीले खाएको तिजुलाई रोपिदिउँ, अथवा त्यसरी जङ्गलमा हामीले घर खाएका आँपका खोया लगाएर जङ्गलमा रोपिदिउँ। रोप्ने तरिका पनि सिकाइदिउँ। अझ जाति काँडोको रुख छ नि, काँडोको जरामा रोपिदिएपछि त्यसैले नेचुरल संरक्षण गर्छ र माथि जान्छ, ठुलो भयो सामुदायिक वन होइन बगैँचा बन्छ। यस्ता एउटा होइन कम्तीमा पनि धेरै कुराहरू छन् जसले हामीले देश होइन संसारलाई बनाउन सकिन्छ। अहिले याद गर्नुहोस्, ग्लोबल वार्मिङ भनिरहेको छ। म प्रकृति प्रेमी संस्थान अन्तर्राष्ट्रियको सदस्य पनि हुँ। हाम्रो कुरो भइरहेको छ, म त्यहाँ जान मिटिङमा जान पाएको छैन। अब दक्षिण भारतमा एउटा मिटिङ थियो अन्तर्राष्ट्रिय, त्यो सम्मेलन मैले अफिसको जागिरले गर्दा भ्याएन, किनभने म जिम्मेवार पदमा यो उसको अफिसको कार्यालय प्रमुख हो। त्यसले हामी त्यहाँ जान सक्छौँ। त्यसले एउटा महावीर पुनले चप्पल लगाएर यत्रो गुण लगाउन सक्छन् भने हामी पनि त सक्छौँ, त्यो इच्छा छ।
पक्कै पनि हामी धेरै कुराकानी पनि गऱ्यौँ, फेरि पनि अझै दर्शकको माग अनुसार, कमेन्ट अनुसार फेरि पनि हामी बहस र केही कुराकानी गरौँ होला। म बहस भन्ने यसलाई हाम्रो जीवन जगत र अन्तरङ्गबारे कुराकानी हुन्, सामान्य कुरा पनि बहस हुन सक्छ। अब मैले सोध्न छुटाएका, तपाईँलाई केही भन्न मन लागेका केही कुरा छन्, अन्तिममा भन्न सक्नुहुन्छ।
अब धेरै छैन, हामी जिन्दगीलाई जस्तो बनाउँछौँ त्यस्तै हुन्छ होइन। जिन्दगीलाई नजिक बनाए नजिक हुन्छ, जिन्दगीलाई प्रेम गरौँ नजिक हुन्छ, घृणा गरे टाढा हुन्छ, जिन्दगीलाई फुल बनाऊ अन्यथा यो काँडा हुन्छ, जिन्दगी गुलाबी बनाऊ पेन्ट गर्न पर्दैन कि कुनै रङ, जिन्दगी गुलाबी बनाऊ रङ्ग आफै गाढा हुन्छ, जिन्दगी गुलाबी बनाऊ रङ्ग आफै गाढा हुन्छ, जिन्दगी गुलाबी बनाऊ रङ्ग आफै गाढा हुन्छ। जलजला बहस सम्पूर्ण दर्शकको बिचमा हुन्छ, लोकराज र वीरेन्द्र टाढा हुन्छ, लोकराज र वीरेन्द्र टाढा हुन्छ। तर यो निर्जीव साधन भए पनि यो सजीव रूपमा तपाईँहरूले हेरुन्जेल हाम्रो माया गाढा हुन्छ, माया गाढा हुन्छ। धन पैसो लाग्दैन केही मिठो बोल्दाखेरि। अहिलेलाई बिदा माग्छौँ, औँला फेरि फेरि, अहिलेलाई बिदा मागेँ, औँला फेरि फेरि, अहिलेलाई बिदा मागेँ, औँला फेरि फेरि। नमस्कार
पक्कै पनि हामीले कुराकानी गरिसकेका छौँ। म उहाँलाई लोकराज पराजुली भन्दा बित्तिकै अर्जुन पराजुलीलाई पनि सम्झेँ। उहाँका जुन भनाइहरू, उहाँका गजलहरू पनि म सुन्छु, उहाँबाट म प्रेरित पनि छु र उहाँबाट पनि त्यस्तै कुराहरू सिक्न पाइयो। धेरै कुराहरू जति सुन्नुहुन्छ यहाँले सिक्नुहोला। सपोर्ट, साथ, लाईक, कमेन्ट के के हुन्छ त्यो सबै यहाँहरूले गर्नुहुनेछ। र हामी फेरि यस्तै यस्तै विभिन्न बौद्धिक व्यक्तित्व र केही कुरा सिक्ने, सिकाउने र सबै कुराहरू कुनै सिकिन्छन्, कुनै सिकाइ हुन्छन्, कुनै जानिन्छन्, यहाँहरूले पनि त्यो थाहा नै छ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्ते।
नमस्कार।